आज चाहिँ हामी मुदुम पदमार्गका केही भूभागहरू घुम्नको लागि निस्किँदैछौँ। सुधार आधारभूत विद्यालय र पखुवा जति प्राथमिक विद्यालय अनि खम्बुखा सामुदायिक स्वास्थ्य एकाइको स्टाफ टिमको चाहिँ आज विशेष भ्रमण रहेको छ।
चाहिँ थिएन र पनि हाम्रो सरहरूले भनेको आधारमा जाँदैछु। अब खै
खम्बुखा मलाबु खोला तर्दै अब जाँदैछौँ। यो चाहिँ हाम्रो बाबुराम दाईको घर है, यस्तो छ टाइल लगाएको जोडी घर। अहिले हाम्रो गाउँघरमा टाइल लगाएको घरहरू अलिक कमै मात्र पाइन्छ, खरको त लोपै भइसक्यो। देवेन्द्र दाईले बनाएको यो, देवेन्द्र दाई पनि विदेशमा हुनुहुन्छ।
उपेन्द्र यादवको भतिजो हो।
भयो भने त अहिले सांसद हुन्थ्यो।
गीत गाउँदै आउनु हो साउने
हेर्नुहोस् ल है, हाम्रो टोली अब खाजा खान लागिरहेछ।
मजा आयो।
कस्तो दामी छ त यो गरौँ न पहिले, त्यतिको त बजाइँदैन हामीले।
बनायो भनेको त जेन्जीले नै लट्ठी टेक्दो रहेछ।
पानी छ, चिसो पानी छ। यो पानी चाहिँ सुम्लिखा लगिएको छ।
सम्पूर्ण
रमाइलो छ नि गाइजहरू, रमाइलो छ। अहिले चाहिँ यो मुन्दुम ट्रेल घुमेर फर्किनु हुने हाम्रो धरान सुनसरी लगायतको ठाउँबाट पाल्नु भएको हाम्रो पर्यटकहरू फर्किँदै हुनुहुँदो रहेछ। हाम्रो जम्का भेट भयो है। ल नमस्कार है। यसरी नै मुन्दुम ट्रेल घुमेर फर्कने पदयात्रीहरू अहिले धेरै भेटिन्छ। हजुरहरूलाई म भिडियोमा प्रस्तुत गर्नेछु है। हजुरहरू धरानबाट आउनुभएको, हाम्रो मयुङ राम्रो लाग्यो होला हजुरहरूलाई?
राम्रो छ। यो एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ भनेर हामी भन्छौँ।
हजुर, गर्नुभएको DPN cottage and resource centre आइपुगेको छौँ, जुन चाहिँ मयुङ डाँडाको सञ्चालक हाम्रो दिपेन्द्र राईज्यू हुनुहुन्छ है। ल, हामी यहाँ आएर अब केही समय विश्रामका साथ खाजासाजा खाएर जानेछौँ दर्शक महानुभावहरू। हेलो हाई सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। ओछादिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो माया है। आज पनि हजुरहरूको माझमा नयाँ भिडियो कन्टेन्ट लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र माया साथको भिडियो कन्टेन्ट के छ भने हामी मुदुम पदमार्गका केही भूभागहरू घुम्नको लागि निस्किँदैछौँ, जस अन्तर्गत आज अहिले हामी घरबाट हिँड्न लागिरहेका छौँ। हाम्रो जीवन सुधार आधारभूत विद्यालय र पखुवा जति प्राथमिक विद्यालय अनि खम्बुखा सामुदायिक स्वास्थ्य एकाइको स्टाफ टिमको चाहिँ आज विशेष भ्रमण रहेको छ र हजुरहरूलाई भ्रमण अनि हाम्रो मुन्दुम ट्रेल अन्तर्गतका रमणीय प्राकृतिक दृश्यहरू हजुरहरूको माझमा पस्किनेछौँ। अहिले म यहाँ घरमा छु, घरबाट अब हिँड्दैछु र अहिले चाहिँ हामी घनश्याम जी हाम्रो
म चाहिँ खासै जाने रहर चाहिँ थिएन र पनि हाम्रो सरहरूले भनेको आधारमा जाँदैछु। अब खै
खम्बुखा सामुदायिक स्वास्थ्य इकाइ प्रमुख उहाँ।
फेरि आज छुट्टी पनि रहेछ।
हामी
अनि त्यसपछि हामी अब सबजनाले यही लाइभमा हेर्नु होला।
साकेला पर्व र यमरी पुन्नी
3 बजीमा आउँछु, 3 बजीसँग अफिसमा नआउनु होला। म 3 बजीसँग
लाइभ त होइन, यो युट्युबको लागि हो।
3 बजेसँग अफिसमा आउने दुःख नगर्नु होला।
हजुर
अहिले यार बिहानै हो, दुईजना आइहालेछ। म
ल यसरी हामी गइरहेका छौँ है।
हाम्रो दिदी हामी त लाग्यो पो। अब कुखुराको त खोइ सुम्लिखामा पकाउँछ कि खेमसरकोमा?
हजुर होइन, यहीँ पकाउने हो। ल अरू हाम्रो टिम, अरू टिमको टोलीहरू चाहिँ अगाडि गइसक्नुभयो।
त्यो खेमसरलाई भात पकाउन लाउनु पर्यो नि त दादा। खेमसर
गाइजहरू आज हामी घुम्न जाने ठाउँ चाहिँ यो पारीको चाहिँ सुम्लिखा गाउँ, भर्खर घाम झुल्किँदैछ। त्यहाँबाट उँभो निस्केर एकराते भन्ने ठाउँ पुग्छौँ। त्यस पछाडि मयुङ हुँदै हाँसपोखरीसम्म पुग्छौँ कि भन्ने हाम्रो चाहिँ गन्तव्य लक्ष्य छ है। हजुरहरू निरन्तर भिडियो हेर्दै गर्नुहोला है। हामी चाहिँ अहिले खम्बुखा र सुम्लिखाको बिचमा रहेको मलाबु खोला तर्दैछौँ है। यो खोला तरेर हामी अब जाँदैछौँ, सुम्लिखा तर्दैछौँ। ल है गाइजहरू, हामी अहिले सुम्लिखा पुगिरहेछौँ। सुम्लिखा पुगेर यो मैले हाम्रो गाउँको माथिल्लो टोल देवीस्थान टोल देखाइरहेको छु। यहाँ चाहिँ विशेष गरी तामाङ जातिहरूको मात्रै बसोबास छ है यो क्षेत्रमा चाहिँ।
तामाङ टोल हौ दादा बसोबास छ,
हजुरहरू देख्दै हुनुहुन्छ यहाँ 20-25 घर छ। अब आज हामी जाने ठाउँ चाहिँ यो माथिल्लो हो मयुङ डाँडा। मयुङ डाँडा हिजोसम्म अस्तिसम्म कस्तो राम्रो थियो, फेरि आज त कालो बनाइदिएछ यार। यो कालो बनाउने कुरा मलाई अलिक मन पर्दैन। ठिक छ, भिडियो हेर्दै गर्नु होला है। कालो भइसकेछ है हाम्रो मयुङ। अब हिउँ झरेर यसलाई सेतो बनाउनु पर्छ भन्ने मेरो चाहिँ एकदम कामना छ है। चाहिँ हाम्रो भोजपुरकै प्रसिद्ध पर्यटकीय स्थल टेम्के डाँडा हाम्रो यो
पर्यटकीय स्थल तथा धार्मिक स्थलहरू।
ठाउँदेखि यस्तो देखिन्छ, पश्चिमतिर पर्छ है।
मलाई तर भन्छ
है अहिले यो हाम्रो सुम्लिखाका प्रसिद्ध व्यवसायी बाबुराम राउतको घर हो यो। टाइल लगाएको घर छ अहिले हाम्रो गाउँघरमा मुला टाइल लगाएको घरहरू। यो चाहिँ चिराइतो सुकाउनु भएको रहेछ यहाँ, हेर्नुहोस् गाइजहरू, चिराइतोको पत्ता यस्तो छ। ल यो चाहिँ हाम्रो बाबुराम दाईको घर है, यस्तो छ टाइल लगाएको जोडी घर। अहिले हाम्रो गाउँघरमा टाइल लगाएको घरहरू अलिक कमै मात्र पाइन्छ, खरको त लोपै भइसक्यो। अहिले त झन् सरकारले नि के भन्छ फुसको छाना हटाउने कार्यक्रम ल्याएर प्राकृतिक फुसको छानाहरू हराइसकेको छ, यस्तो टाइलको छानाहरू।
फुसको
हेर्नुहोस्, मलाई चाहिँ यस्तो प्राकृतिक कुरा एकदम मनपर्छ, हजुरहरूलाई नि मनपर्छ होला, लाइक गर्नुहोस् है। ल देवेन्द्र दाईले बनाएको यो, देवेन्द्र दाई पनि विदेशमा हुनुहुन्छ। ल है यस्तो छ है तपाईँले बनाउनु भएको घर, हेर्दै हुनुहुन्छ भने
घर अहिले खोस्टाहरू स्टक छ।
यस्तो छ हजुरको राम्रो घर चाहिँ बनाउनु भयो।
म उयो खिच्नु दादा।
हाम्रो सुम्लिखाको मुख्य सेन्टर ठाउँ यो चाहिँ हाम्रो दिनेश राउतको पसल। गाइजहरू हामी अहिले यहाँ हाम्रो खेमसरकोमा आइपुगेको छौँ है, खेमसरकोमा आइपुगेको छौँ। हजुरहरू नमस्कार, हजुरहरू नमस्कार।
ओहो नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
के हो तपाईँहरू टाढै पुग्नुहुने भनेर छिटो छिटो आइहाल्नु भएछ, हामी चाहिँ ढिलो आइपुग्यौँ।
कहाँ तपाईँहरू छ अनि कहाँ पुग्ने हो तपाईँहरू? हामी चाहिँ यहाँ जम्मा गर्दै गरौँ भनेर रहन्छ।
प्रवीणलाई भन्नुभयो होला जस्तो लाग्यो।
ल हाम्रो उहाँ चाहिँ प्रधानाध्यापकको
परेन भाइको अर्कै प्लान
सुरेन्द्र राईज्यू, उहाँको लिडिङमा हामी आज गइरहेका छौँ है
त्यो मैले नभनेको
तपाईँ पक्कै जानुहुन्छ अब स्वास्थ्य कुरा भनेपछि भनेर फोन गरेको, अनि भन्नुभयो कि होला नि भनेर मैले गरेँ।
भ्रमणमा है। हाम्रो चाहिँ सर रामकिशोर बैठा सर, अब तराईको मान्छे हिमाल चढ्दै हुनुहुन्छ है आज। यो पहाडी क्षेत्र हो र पनि उहाँको लागि त हिमाल चढे बराबर नै हो भन्ने हामीलाई लागिरहेको छ। त्यसै गरी हाम्रो न्युकेश सर ट्याम्केको छेउको मान्छे आज मयुङ चढ्दै हुनुहुन्छ।
म शिव दाजुलाई भन्दैछु क्या,
उहाँ भोजपुरको मान्छे यता गर्नु। नमस्कार खिम्बुङ बहिनी, के चिया बनाउनु भयो?
कहाँ शिव दाजुले राईको छोरालाई त कहाँ
उहाँ चाहिँ हाम्रो खेम सर है।
अनि पो त नि बस्नु।
हजुर हजुर, ल हामी घुम्न जाँदैछौँ।
नमस्कार सर,
त्यो त मैले भने प्रसङ्ग फेरि दादा मैले यहीँ जोडिहालेँ है। सानीले बनाइदिनु भएको चिया खाँदैछौँ।
ल
खिम्बुङ बहिनीले चिया बनाइदिनु भयो, हामीलाई स्वागत गर्नुभयो, त्यही भएर खाँदैछौँ है।
चिया म कहिले खान्न थिएँ, अवश्य फेरि सबजनाले घनश्याम सरले कहिले चिया खानुहुन्न थियो, आज चाहिँ खायो भन्नुहुन्छ होला। होइन, यो चाहिँ कफी हो, चिया होइन, कालै खालको छ, हेर्नुहोस् दुधसँग मिसिएको।
मिठो हामी कफी खाँदैछौँ। चिसो ठाउँमा जानुपर्ने तातो चिज यसले चाहिँ है।
खासै मिठो छ, खासै यसको यो मिठो चाहिँ छैन, तितो छ।
हाम्रो बहिनीले बनाइदिनु भयो, धन्यवाद।
आज चाहिँ हामी धेरै हाइटमा जाँदैछौँ, त्यही भएर केही पर्छ कि भनेर डाक्टर साहेब पनि सुरक्षाको लागि टिम हाम्रो बलियो छ।
स्वास्थ्य टोली।
स्वास्थ्य टोली।
हाम्रो यात्रा यहाँबाट तय भएको छ। हाम्रो लिडर हाम्रो हेड सर सुरेन्द्र राईज्यूले लिडिङ गरेर हाम्रो टोलीलाई अघि बढाइसक्नु भएको छ।
ल आउनुहोस् जाउँ।
हाम्रो टोलीहरू
हजुर सर, ल
मुभ भइसक्नु भएको छ है। हाम्रो ल टोलीहरू मुभ।
आउनु है हिँडेको।
ल
दादा म तपाईँलाई पनि देखाइदिन्छु, तपाईँ चाहिँ देखिँदैन जहिले।
हजुर हजुर हजुरहरू सानो हेड सर होइन है।
हाम्रो ऊ सानो हेडसर पनि अब जानु हुँदैछ, ठुलो हेडसर अगाडि गइसक्नु भएको छ, अब सानो हेडसर यहाँ हुनुहुन्छ,
हामी अब चाहिँ जाँदैछौँ है। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोस् है।
हेर्दै गर्नु होला। अब उहाँ निस्किसक्नु भएको छ। हामी चाहिँ अहिले खिम्बुङ सानीको घरमा छौँ। बजाउने बाजाहरू पनि रेडी हुँदैछ हाम्रो घरमा।
फोन देऊ न लु छोरी।
खेम सरले बोक्नु हुँदैछ यो बजाउने। अलि छोरीले अलिक गद्दारी गर्नु हुँदैछ।
माइको फोन दिन हो त, ल्याउ त छोरी।
ए शिव दादाले मलाई अलिक भन्नुहुँदैछ हाम्रो क्यापासिटी, फोनको मेमोरी क्यापासिटी भाइ अलिक कम हुँदैछ, अलिक छोटो गराउनु भन्नुहुँदैछ उहाँले मुस्कानसहित।
तर नाच्दै हिँड्दै हुनुहुन्छ फुर्तिलो मान्छे। यसरी गइरहेका छौँ। खेम सर, घनश्याम सर, म।
ए छाडा नबोल्नु।
सयपत्री फुल अहिलेसम्म ताजै रहेछ यहाँ।
नयाँ गाडी नै सिक्नु।
ल हजुरहरू, अहिले हामी हाम्रो टेम्के मयुङ एक सुम्लिखाको शिक्षाको ज्योति फैलाउने यो शिक्षण स्थलमा आइपुगेका छौँ। यो हो पखुवा ज्योति प्राथमिक विद्यालय सुम्लिखा है। हामी यहाँबाट उभै जाँदैछौँ यात्रामा। हाम्रो आजको यात्रा उकालै उकालो हुनेछ। अहिले हामी यहाँ सुम्लिखाको रामजी दाईको घरमा आइपुगिरहेछौँ। ज्योति प्राविमा कार्यरत सर हाम्रो यादव सर पनि यहीँ बस्नुहुन्छ
यसकै रनक आउँछ।
र हामी यहाँ रमाइलो गफ गरिरहनु भएको छ हाम्रो सरहरू।
डल्लो त मसँग थियो घरमा त बच्चा कि बच्चा।
यसरी हामी जम्मा हुँदै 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 जाँदैछौँ। यहाँ हाम्रो पखुवा ज्योति प्राविका प्रधानाध्यापक बल सरलाई हामीले बलभद्र राई सरलाई पर्खिरहेका छौँ है यहाँ आएर।
कहाँ छोड्दो रहेछ त?
होइन आउनुहुन्छ बोल सर।
अब गाउँघरको स्वागत संस्कार है, दुध चिया उहाँले हाम्रो रामजी दाजुले बनाएर निकालिदिनु भयो।
म जङ्गल खान्न चिया, अरूलाई ल्याउनु मेरो
दुध हौ, दुध सर, दुध हौ, गाईको दुध के
दुध रहेछ
प्योर दुध हौ गाईको।
मलाई त गाईको
अब उहाँले सम्मान र स्वागत गर्नुभएको कुरा हामीले स्वीकार गरेका छौँ है।
हेर्नु यो भनेको भिटामिन हो, माथि बुन खाएको गाई माथि चढेर
बाहिर चल्छ क्या,
म त दुधै मन पर्दैन,
हुनु म बढिसक्नु भएछ
म पाल्न पनि सक्दिनँ।
होइन मेरो त मलाई चाहिँ के गर्नु है, पाल्नु मन लाग्छ, त्यो वरिपरि हेर्छु,
मलाई मही र दही भयो भने भयो।
पालेर टक्क दही। अस्तिको त मास खर्केको दही कम्ती मिठो थिएन नि दाजु, त्यो एक बट्टा किनेर खानुपर्ने छ।
दही त मिठी खान्छ नि।
हिउँदाको मही, अनि मही पनि मिठो नि यतिखेरको दहीमै मिठो।
फेरि
भनेको त्यसको
मैले त खाएको
हाम्रो बल सर पनि आइसक्नुभयो है
भोजपुरमै पाल्नुभयो भने चाहिँ ठिकै हुन्छ।
गाडीबाट।
हजुर भने
अब हामी यहाँबाट हिँड्नेछौँ।
अनि तिमीले यो रङ गऱ्यौ पर्दो रहेछ हौ भाइ मलाई।
सर पनि आइपुग्नुभयो।
अलिक महँगै पर्छ हौ, 5.5 6 जति पर्छ झन्डै।
ए
सरै सरको टिम रहेछ सबैजना।
ल हजुर हजुर,
हस् हस्। ए घनश्याम सर पनि
उहाँहरू अलि दुःखद उमै हुनुहुन्छ। हाम्रो टोली यसरी हिँडिराखेका छन् है।
धन सरले बनाएको रहेछ नि तपाईँहरू जाँदा त एउटा गीत गाउँदै जाँदै गरेको
हामी गइरहेछौँ गाइजहरू, रमाइलो छ यात्रा।
नाक ठोकिने उकालो हौ।
खोइ अङ्कल गीत गाउनु हौ एउटा।
अहम।
आहा, आकाश आज कति सफा छ। हामीलाई घुम्नको लागि साथ दिने मौसम।
हुर हुर भनेर फनक्क घुम्ने हुँदा झिरमुनी झरेको त्यो एउटा बुढा।
मुन्दुम ट्रेल आज हामी पुग्दैछौँ। हाम्रो मधेसको मान्छे नि हिमाल चढ्दै हुनुहुन्छ, जितेन्द्र यादव।
हो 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 हो, हामी आज माथि गएर पत्रकार,
तपाईँ सप्तरी होइन त?
जितेन्द्र यादव,
म जितेन्द्र प्रसाद यादव, म अहिले हिमाल चढ्दैछु। माथि गएर पत्रकार सम्मेलन गरेर प्रत्येक जनताको घर घर पुगिन्छ।
हजुर,
तपाईँहरू हौसलासँग बस्नुहोला, हामी ठिकसँग जाँदैछु भने। ओहो बाई बाई
सर उपेन्द्र यादवको भतिजो हो।
भयो भने त अहिले सांसद हुन्थ्यो नि, तर के गर्नु, टिचर परेछु,
सानो हुन छोडेर टिचर हुनुभयो।
त्यही त टिचर भइए होइन। ठ्याक्कै उपेन्द्र यादवले अलिकति
ल है, यो चाहिँ सुम्लिखा गाउँको घरहरू है। यो हाम्रो सङ्गम दाईको जडीबुटी फार्म।
बडाउनु भाका झिक्नु पर्छ।
अलिकति उकालोले गर्दा कि तपाईँ युके सर एउटा फिचरसम्म आउँछु।
गीत गाउँदै आउनु हो साउने
होला। हेर्नुहोस् गाइजहरू, यतिको रमाइलो जिन्दगीमा कहिले हुन्छ र होइन?
हो नि।
हाम्रो यो अविस्मरणीय क्षण। ल है दर्शक महानुभावहरू, यो हाम्रो सुम्लिखा गाउँको माथि सिरानमा रहेको हात्ती ढुङ्गे भन्छ यसलाई। यही ढुङ्गाको नामबाट यो ठाउँको नाम नै हात्ती ढुङ्गे। मयुङ त्यो डाँडा हो, मयुङको सामुन्ने रहेको यो हात्ती ढुङ्गे। यसको पारिपट्टि चाहिँ खम्बुखा गाउँ।
बुढोले चाहिँ तराईतिर बस्ने चाहिँ सबै इन्डियन भन्ने बुढोलाई चाहिँ लाग्दो रहेछ क्या। तपाईँ पनि नेपाली नागरिक त हो छ तपाईँसँग? अरे हो बाजे, त्यसरी त हाम्रो बहुत चित्त दुख्छ त भन्छ बुढो मान्छे।
होइन, त्यस्तो कुराहरू अब भन्नेले
हामी अहिले सुम्लिखा माथिको भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। भन्ज्याङ भन्ने ठाउँमा यसरी हाम्रो टोली निरन्तर अघि बढिरहेको छ, शिखर चुम्ने लक्ष्यसहित। मयुङको शिखर, मुदुम पदमार्गको शिखर चुम्ने लक्ष्यसहित हाम्रो टोलीहरू यसरी जोस जाँगरका साथ अघि बढिरहेको छ। दर्शक महानुभावहरू, भिडियो हेर्दै गर्नुहोस् है।
त्यो उज्यालो नेपाल पार्टीमा होइन।
ल है, रमाइलो आउनु भइरहेछ, भरपुर रमाइलो भइरहेछ है। अब हामी यहाँ खाजा खाने तयारीमा छौँ है, खाजा खाने तयारीमा छौँ।
खेम सरहरू गोठ बस्ने उहाँहरूको
यो ठाउँमा अलिक दुःख लागेको थियो रहन पनि।
अर्कोको तातो रहन्छ, यसको चाहिँ तातो रहँदैन फेरि।
अक्कलको बुवा यी हो है।
काका यही ठाउँमा गोठ थियो यहाँनिर, अनि उता बिहानै पातले काट्न जाँदा रुखबाटै खसेर मर्नुभएको हाम्रो काका चाहिँ
तातै छ नि हौ। यो सजिलो छ क्या अहिले।
ए हो,
यो ठाउँमा यहीँ
अक्कलको बुवा
ए अक्कल राउतको बाबा।
यही रहेछ।
यो नि अर्कोको चाहिँ तातो रहन्छ, यो चाहिँ सेलाउँछ भरे होइन।
ए यहाँ
त्यसो गरौँ है सर।
है चिसो पानी हो भने त सर
हजुर, यही खोलौँ अर्को हटकेसको।
यही हो नि सर, गरौँ
अनि छ नि हौ।
पावर दिन्छ भन्ने आयो कि
ल है, हाम्रो टोली अब खाजा खान लागिरहेछ।
त्यो पनि खाने, तर यो त खानै पर्छ नत्र सकिँदैन। यहाँ पनि छ,
होइन अर्कोमा कति छ भन्नु न।
8 केजी भनेको अब
यहाँ र यहाँ
मजाले बस्नु न।
6 केजी, 6 केजी 550।
यो तातै रहेछ यो अझै चाहिँ।
चम्चा आइरहेछ, ल्याइएन है।
हातले खाने यो भन्ने कुरा भयो। थालो आएको छ होइन, गिलास बोटुका छ होइन, कहाँ कहाँ छ लु निकाल्नु त
यसलाई ठिक छ, अर्ग्यानिक छ, अब पुछपाछ गर्नुपर्छ नि
पानी चाहिँ अलिकति बोकिराख्नु पर्छ सर।
सर।
म लिएर आउँछु नि त, ल्याउनु
खै अरू म कहाँ छ हाम्रो?
म बारीबाट
यहाँ छ
सब
दादा।
यो झोला होला, यो झोला होइन हाम्रो।
हो, के खोज्नु भएको?
गिलास।
गिलास हो त्यहाँ छ होला।
सर, खेम सर पानी भर्न जाँदै हुनुहुन्छ।
ल्याइरहेछु है, कोही इच्छुक हुनेलाई।
ल बाँसुरी ल्याउनु भएको रहेछ है हाम्रो।
यो पनि निकाल्नु पर्यो नि हौ सर।
हो फाल्टो चाहियो भने
लु बजाउँछ सर, आराम छ भने।
ल मासु बाँडौँ।
उहाँले बजाउनु
पालै पालो
सबैले बाँसुरी बजाउने कार्यक्रम चलिरहेछ।
अर्कोमा कहाँ छ अब? यो ठिक छ यहाँ
उहाँको नि बस्छ होला।
बजाउन जाने हो बच्चा मुराली।
ख्याम सरको यो झोलामा छ सर।
छैन के चाहिँ
सरले लाउनुहोस् त्यहाँबाट म
दाजु। ए
यस्तो पो हो त हौ।
मजा आयो त,
कस्तो दामी छ त है। यो गरौँ न पहिले,
ल दाजु
त्यतिको त बजाइँदैन हामीले, म त बिर्सेँ मैले।
कहाँ बजाउनु?
दामी भयो त।
थाल कतिवटा छ पुग्छ कि पुग्दैन?
पुग्छ होला खोइ कतिवटा 10वटै कतिवटा छ
त्यहाँ पनि चाहियो नि त माथि,
है।
उता चाहिएन।
यसो गरौँ न, एउटा एउटामा लगाउँ अनि
त्यसो त
सबैले टिप्यौँ होइन एकै ठाउँ,
एकै ताल सबै
धन्यवाद। हाम्रो बाल सरको
तिन ठाउँ जति
प्रोफेसनल
बाँसुरी बजाइ
हुन्छ होला।
तिन ठाउँ है।
एकदम राम्रो छ।
उहाँको अलिअलि मात्रै देखि।
आजको हाम्रो भ्रमण टोलीको सबैभन्दा ज्येष्ठ झन्डै 60 वर्ष पुग्न लाग्नुभएका लीलाबहादुर अङ्कल, तर उहाँको युवा जोस हामी मध्येको सबैभन्दा फुर्तिलो छ।
राख्नु राख्नु भरेर
म त दियो खाने
दियो नि जोस चल्दैन होला दिउले त सर, नत्र
धेरै
पुग्छ पुग्छ
मेरो
ल
उकालोमा त्यो नै।
यति नै भयो सर।
धन्यवाद।
देख्नु,
ए
ल है, यो लोकल कुखुराको
एकजनाले सुरु गरेपछि म त सबले नमित हेरेर बस्छ नि, कहाँ हुन्छ यार।
मासु यसरी हामी अब खाँदैछौँ खाजा।
ल तिन ठाउँ तिनपट्टि राख्नु,
तिनपट्टि राख्नु त्यसलाई।
सर यता आउनु बस्नु, ती तिनजना हुन्छ।
अनुसार साथीहरू यो जौबारीको पानी आयो,
एउटालाई अलिक यहाँ माथि लिएर जाउँ, यहाँ तिनजना
जौबारीको पानी लिएर आउनुभयो हाम्रो
एकदम चिसो चिसो छ।
ए यहाँ हाल है
खेम सरले।
सर यो कसले दाजु सबैलाई दिनु न।
यो
पानी हात धुनुहुन्छ भने कि पर्दैन?
हात त
यहाँ नै छ सर।
यसो गरौँ हो। यो पहिले
हुन्छ होला है।
म चाहिँ धुन्न पखाल्छु।
ल हाम्रो चाहिँ खाने कार्यक्रम धमाधम भइरहेछ है गाइजहरू।
हजुर हजुर,
यस्तो रमाइलो ठाउँमा, यस्तो प्राकृतिक सुन्दरताको ठाउँमा आएर रमाउँदै खानु छुट्टै मजा छ दर्शक महानुभावहरू।
यसो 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 गर्नु न।
हेर्दै गर्नुहोस् है भिडियो।
बनायो भनेको त जेन्जीले नै लट्ठी टेक्दो रहेछ।
आएपछि
अरू केही छ?
यहाँ छ सर पख्नु।
लौरो त चुनाव चिन्ह लिएर जित्ने उठ्नेहरू नि अहिले त अर्कै अर्कै चुनाव चिन्ह लिइसक्यो।
पानी सकिएछ
जेनजी भाइ चाहिँ किन लौरो? यही मेरो टेक्निक। ल है हामी सर, हामी खेम सर यो कुन ठाउँ आइपुग्यौँ?
यो चाहिँ हाम्रो रातो पोखरी भन्ने ठाउँ हो।
हजुर।
रातो पोखरी पहिले चाहिँ यहाँ रातै पोखरी थियो अरे।
ए
र हाम्रो एउटा कान्छा काकाले चाहिँ एउटा नागको काठमा बनाएर पनि पोखरी अनि नाग सहितको थियो। अहिले चाहिँ अब त्यो छैन, एउटा पोखरीको रूपमा मात्रै यहाँ मासतिर छ।
ए भग्नावशेष चाहिँ छ है।
र यो चाहिँ हाम्रो भनौँ न बुबाहरूले, काका बुबाहरूले यसो दर्ता गरेको ठाउँ। यो लगभग यहाँ 17 रोपनी चाहिँ हाम्रो जग्गा छ अरे।
ए यो व्यक्तिगत जग्गै हो है यो?
यो चाहिँ हाम्रै जग्गा।
अनि हेर्नु त
हो हो हो।
र यो चाहिँ अलिक सुम्लिखाको टप ठाउँ नै रहेछ, अलिक रमाइलो छ।
अलिकति यो ठाउँमा हामी
हो हो हो।
थोरै हामी पनि यो ठाउँमा अलिकति
धेरै हाइटमा।
र पहिले पहिले यहाँ पिकनिक खाने, रोटी पकाउने चलनहरू होइन, आउने
सम्पर्क गरेर उहाँहरूसँग
धेरै थियो है।
पनि चलन थियो। यो कुनामा खाइरहेको थियौँ तेजबहादुर राईहरू पहिलेका यहाँका बसेर, सुरेन सरहरू हुनुहुन्थ्यो होला।
हो, पुर्खाहरूसँग है।
हजुर सर, यहाँनिर देवी थान पनि छ एउटा
मेरो चाहिँ भनी कस्तो लाग्यो भने उहाँहरूसँग अलिकति
ए यहाँ धार्मिक स्थल नि छ है।
धार्मिक स्थल।
समन्वय गरेर
बाखोर
अनि अर्को कुरो
ए
यो ठाउँमा हामीले पनि थोरै
बाखोर छ यहाँ। यहाँ चाहिँ गाउँलेहरू मिलेर पहिले बाखोर बनाएको,
ए बाघ खोर भनेको बाघलाई पासो थाप्ने, खोरमा हाल्ने।
बाघलाई पासो थापेर खोरमा पार्ने,
लामाले
यहाँ
अनि त्यहाँनिर गाउँलेहरू सबै मिलेर।
हजुर।
हुन त अहिले बाघ मार्नु त सरकारी रूपले अवैध नै हो।
होइन, कानुनी रूपमा त हो, तर ऐतिहासिक इतिहास त हो नि त, होइन?
हजुर। र अनि ऊ त्यो ढुङ्गा, दुध आउने ढुङ्गा भन्छ, त्यहाँनिर चाहिँ हाम्रो पाखरिन कान्छाहरूले, पाखरिन परिवारले
हजुर।
48वटा गाई छ, गाई मात्रै
मणि खोपेको छ।
हजुर हजुर।
त्यहाँ चाहिँ अटोमेटिक दुध जस्तो झर्ने, अनि दुधकै अझै पनि त्यो के भन्छ
यो
त्यो अनौठो घटना लाग्यो।
बग्ने र दुध ढुङ्गा पनि भन्छ सर त्यो ढुङ्गालाई।
ए त्यो ढुङ्गालाई दुध ढुङ्गा।
सायद त्यहाँ केही धातुहरू मिसिएको हुनुपर्छ होला।
हो, त्यो बाटो उता पखुवा भन्ज्याङ जान्छ नि।
पखुवा भन्ज्याङ हुँदै यो चाहिँ उता तिनतले जिङ्ला जाने बाटो हो सर।
दिङ्लामा जाने बाटो, त्यहाँबाट भोजपुर बाखर हुँदै भोजपुर नै जान्छ है।
हजुर, भोजपुर पनि जान्छ सर, मुद्दुम ट्रेलको बाटो भेटिन्छ, त्यहाँबाट उता गइन्छ।
मुदुम ट्रेलको बाटो नि भेटिन्छ
पहिले पहिले यता
हस् सर, धन्यवाद।
हाम्रो।
खम्बुखाबाट पनि जाने बाटो यो, यता भपरबाट निस्केर उता जाने बाटो।
ए खमुखाबाट नि जाने बाटो यता। हो हो हो। लु हजुरले के भन्नु?
ल अनि मलाई कस्तो लाग्यो यो ठाउँमा आउँदाखेरि भने, यो त धेरै टाढा त होइन, अब हाम्रो जन्मथल त यही ठाउँमा हो। तर मलाई चाहिँ अहिले अनुभव कस्तो लाग्यो भने उहाँहरूको कति रोपनी अरे सर तपाईँको यहाँ?
हो,
17 रोपनी जति छ।
17 रोपनी उहाँहरूको जग्गा रहेछ। तर मलाई चाहिँ कस्तो लाग्यो भने अहिले हामी आउँदाखेरि, हामी स्टाफ आउँदा अनुभवमा मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने यो ठाउँमा उहाँहरूसँग समन्वय गरेर थोरै हामीले पनि छेउमा अलिकति जग्गा उहाँहरूसँग लिन पाएर यो ठाउँमा हामीले केही व्यवसाय गरेर बस्न पाए मलाई धेरै खुसी लाग्ने ठाउँ आइपुग्यो।
ठाउँ रहेछ है यो।
हजुर, मलाई त्यस्तो लाग्यो।
त्यस्तो ठाउँ। अब खेम सरले दिनुहुन्छ है दिनुहुन्न तपाईँले है भन्नुभयो, हामीले आशा चाहिँ गरिरहेको छौँ।
यसो अब त्यो व्यवसाय गर्नेलाई यसो हामी सहमति गरेर दिन पनि सक्छौँ। फेरि उहाँ नै आउनु भयो भने चाहिँ दिन्छौँ है।
हो। हजुर।
भन्नुहोस्।
अब जागिर खोज्नु पर्यो।
ल भन्नुहोस् त।
ए छेवा सर नि, यो जुन देखिएको यो माथिल्लो डाँडालाई चाहिँ थाम डाँडा भन्छौँ।
हजुर हजुर। थाम डाँडा।
यो ढुङ्गाहरू पाराहरू देखिन्छ।
हजुर।
अहिले
हो
यता
जङ्गल मालिङ्गो भएर
हो।
बसेर एउटा ग्रुप खिचौँ न, च्याम्केको
पनि अलिक जङ्गलहरूले छोपेको छ।
मालिङ्गो घारी रहेछ है त्यहाँ अहिले।
हजुर, त्यो चाहिँ 90 सालको भूकम्पमा पुरै यो पारा फुटेर
हो कि हो नि, यस्तो पछाडि बसौँ हामी र अलिकति म अगाडि गएपछि खिचौँ सर। ल
हो।
अनि हाम्रो बाहरूले, पहिलेको पुस्ताहरूले भन्थे, त्यो ढुङ्गा झरेर यो मुनि ठुलो पहिरो गएको, सुक्खा पहिरो
अँध्यारो आउनु अट्टी आउँछ बस।
ए हजुर।
भन्नुहुन्थ्यो। र अहिले पनि त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ पुरा धाँजा धाँजा यस्तो भुवान परेको छ। त्यो 90 सालको भूकम्पको कारणले गर्दा अरे हाम्रो पुर्खाहरूको भनाइअनुसार है सर।
भूकम्पको असर है। ए ए हस् हस्, जानकारीको लागि धन्यवाद सरलाई। अब हाम्रो सबै फोटोमा
हामी त घरबाट गाउँबाट 1.5-1.5 लाख 2-2 लाख रुपियाँ कलेक्सन गरेर घुम्न जान्छ।
सर आजको यात्रा।
एकदम रमाइलो लागिरहेछ आजको यात्रा चाहिँ।
हजुर।
अब जिन्दगीमा कहिले पहाड नचढेको मान्छे आज चढ्दाखेरि रमाइलो खुसी नै लाग्यो।
ओहो हो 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 है। तपाईँहरू धेरै ठाउँ अन्य ठाउँ त घुम्नु भएको, तराईको सहरी इलाका, यो पहाडको दुर्गम ठाउँको यस्तो प्राकृतिक मनोरम दृश्यमा घुम्न पाउँदा रमाइलो रमणीय छ है।
घुम एकदम रमणीय ठाउँ छ है, एकदम रमाइलो
यहाँ हेर्नु भाइ,
ल हस् हस्, धन्यवाद सर।
लाग्यो यहाँ आएर।
यहाँ एउटा पप्पी आइपुग्यो है गाइजहरू। पप्पी यो कहाँदेखि आयो
घन्टी पनि लगाएको छ सर।
है? यो पप्पी कहाँको हो?
सचिनको रहेछ।
ए
दाइले भन्दै थियो त्यहाँ के छ दा सर भन्नुहुन्थ्यो, गोठ रहेछ नि त।
ए गोठ मैले राति अनुमान गरेको सर, त्यो बत्ती बल्छ कि
यो गोठको कुकुर आइपुगेछ है दर्शक महानुभावहरू।
सोलर दिएको छ नि त यो यो
यो गोठमै बस्छ अनि अहिले हामीलाई देखेर एकदम स्वागत खुसी गरिरहेछ है, खुसी अलि मनाइरहेछ।
है। यो मैले राति देखेको थिएँ।
मान्छेको नजिक हुनु पर्ने।
खुसी भएको हो केटा त? तेरो नाम के हो?
एउटा मासु झिकाइदिनु नै।
उसलाई चाहिँ हामीले खानेकुरा दिँदैछौँ हाम्रो यो सरले। यसरी रमाएर खाँदैछ है मासु।
माथि डस्टबिनमा फाल्नु भनेर बोलेको।
ए अँ हो,
माथि त डस्टबिन छ नि त मुटुमा।
ऊ अझै माग्दैछ अब भयो।
त्यति माथि
लु अर्को दिन
सिसाखानी डाँडा नि
एउटा अझै दिनु न।
बस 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 बस।
लु भयो भयो भयो।
ल मासु खाए। दर्शक महानुभावहरू, अहिले हामी यहाँ हाम्रो यात्रा निरन्तर जारी छ। अहिले यहाँ पानी भएको ठाउँ, यस्तो अग्लो ठाउँ पनि यस्तो सफा पानी छ, चिसो पानी छ। यो पानी चाहिँ सुम्लिखा लगिएको छ यहाँ ट्याङ्क निर्माण गरेर।
ए पानी त साह्रै परेछ हौ।
र उहाँ
थाम्नु त सर तपाईँले साँच्चै कुरा के
मानिटार खानेपानी
सरहरू मानिटार खानेपानी है हो।
यो चौतारा चाहिँ तेजबहादुर राईको चौतारा।
निकै यस्तो गर्नु
ए तेजबहादुर राईको यही हो।
मनी खोपेको।
होइन मुटुमा।
ल यहाँ हामी पानी खाँदै एकछिन विश्राम गरिरहेछौँ है।
सम्पूर्णमा नमस्कार।
यो वनमा गाउने गोठालो गीतहरू भन्छ नि सर। फुल चोटलाले गाई कता लायो गाई गोठा खायो है
मार्केट खायो हो।
अनि पानी छायालो सम्झाँदै
मा गुराँसहरू चिमल पो, चिमलको जङ्गल।
सहाराले पनि
फेरि त्यही गीत
घमाइलो
घामै घमाइलो
घमाइलो आजको दिन साह्रै रमाइलो।
डेराको गीत कहीजना जबरजस्त त्यहाँ।
हेलो हेलो, हाम्रो भिडियो हेरिरहनुभएका दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ? आउनुहोस् है मुन्धुम ट्रेल घुम्नलाई। यो देखिरहनु भएको चाहिँ जङ्गल चाहिँ चिमाल गुराँसको प्रजातिको जङ्गलहरू यति भव्य छ, यस्तो गाडी छ है।
हो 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 हो। तर मैले बुढोलाई 38 लाख चाहिँ दिएको थिएँ।
38 28
ल पत्थरको
38 लाख दिएको।
28 त्यति भयो।
यति दिन्छ भने म अहिले 6 लाख रुपियाँ लगानी गरिदिन्छु।
बाँसुरी धुन एकदम राम्रो छ।
खतरा
बुढोलाई 8-9 लाख त त्यसै नआएको
फाइदा हो त। हो त्यहाँ चाहिँ मैले होइन, हो त्यहाँ परतिर चाहिँ मैले नि हेरेको रक्सी बेच्नलाई। त्यो उतापट्टि एउटा गहिरो गहिरो छ नि, तर त्योभन्दा उतै राम्रो रहेको ठाउँ चाहिँ त्यहाँदेखि पर राम्रो रहेछ।
हिमालहरू दृश्यहरू
मैले चाहिँ हो त पल्लो गइरहेको हेरेको तर पढ्न सक्दिनँ। सामान्य गरेर गर्नु बनाएको बाख्रा। अनि
दिल्पा नागी देखिँदैछ है पारी हजुरहरू। त्यो ठाउँ पनि हाम्रो पुग्ने लक्ष्य छ।
भुल्के ठाउँ राम्रै हो है।
यो मयुङको दिल्पा नागी।
हामी
रमाइलो छ नि गाइजहरू,
एक राति पुग्न आँट्यौँ।
रमाइलो छ। फेरि ल गाइजहरू, अहिले चाहिँ यो मुन्धुम ट्रेल घुमेर फर्किनु हुने हाम्रो धरान सुनसरी लगायतको ठाउँबाट पाल्नु भएको हाम्रो पर्यटकहरू फर्किँदै हुनुहुँदो रहेछ। हाम्रो जम्का भेट भयो है। ल नमस्कार है। यसरी नै मुन्धुम ट्रेल घुमेर फर्कने पदयात्रीहरू अहिले धेरै भेटिन्छ। हजुरहरूलाई म भिडियोमा प्रस्तुत गर्नेछु है। हजुरहरू धरानबाट आउनुभएको? ए हस् त। ल, हाम्रो मयुङ राम्रो लाग्यो होला हजुरहरूलाई।
राम्रो छ, एकदम रमाइलो छ।
ल, अब अन्य आउन चाहनुहुनेहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ भनेर हामी भन्छौँ।
हजुर हजुर
भारी अलिक कम बोकेर आउनु।
हजुर हजुर
योजना बनाएर आउँदा चाहिँ अलिक हल्का मात्रै बोकेर आउनुपर्ने रहेछ, अलिक धेरै बोकेपछि अनि गाह्रो हुने रहेछ।
हजुर हजुर, भारी अलि बढी भयो भने होइन?
यो मुन्धुम ट्रेल जुन छ यो बाटो चाहिँ राम्रो रहेछ।
हजुर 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 हजुर, हस्, धन्यवाद हजुरहरूलाई। फेरि फेरि पनि आउनु होला यो हाम्रो ठाउँमा।
फेरि पनि
चौतारीमा
अब फुल टोटालाले
फुल टोटाले गाई कता लायो गाई गोठालाले।
बल गर्नुहोस्, बल गर्नुहोस् सर।
आउनुहोस् आउनुहोस् सर। आज ल सरको समस्या हुने रहेछ हेर।
हो, मैले नि
सरको त राम्रै
हजुरहरू हामी निरन्तर यात्रामा छौँ।
पुग्न आँट्यो हौ हाम्रो टोली
पुरा यो छ तर
मयुङ डाँडा
पक्कै
थाहा भइसक्यो हामीलाई।
3333 मिटर उचाइ त्यहीँ।
विशेष गरेर तिर्ने ल ल
पुग्नैलाई पक्कै
जिपिएन
पुग्नै पक्कै
आहा,
एउटा टोली गाँसी एउटा आउँदैछ भन्ने
फिर्काएर ल्याइनु गएको टिल्ला पनि।
हामीले
ल्याइयो त अब कता के होइन,
रमाइलो आजको टोली हो साह्रै
साह्रै रमाइलो
साह्रै रमाइलो आजको टोली हो साह्रै रमाइलो। हजुर यस्तै छ उकालो बाटो।
रमाइलो छ गले पनि।
उकालो बाटो गलिन्छ होला, गलिन्छ होला, उकालो बाटो गलिन्छ होला।
होमस्टे कहाँ आएको त्यही छ?
हजुर,
यही छ होमस्टे।
DPN cottage
कति?
and research centre.
यहीँबाट फर्किने होइन हामी?
ऊ माथि चढ्ने नि टुप्पी
ए म यहीँ बस्छु, म त सक्दैन सर।
हो।
माथि मयुङ
हजुर
माथि सालेमा, माथि सालेमा हेर्नलाई जाउन हो चौरीको छेउमा, चौरीको छेउमा हेर्नलाई जाउन हो छेउमा। पानी पान्दारे, पानी पान्दारे भेट हुँदो रहेछ हो जीवन मरे, जीवन मरे भेट हुँदो रहेछ हो जीवन मरे।
नमरे।
ओहो, अब चाहिँ आयो है बल्ल तेर्सो
फाइनल्ली गाइजहरू, अहिले हामी यो मुन्धुम ट्रेलको एउटा व्यावसायिक अथवा पर्यटकहरूलाई सेवा सुविधाको लागि स्थापना गर्नुभएको DPN cottage and resource centre आइपुगेका छौँ, जुन चाहिँ मयुङ डाँडाको साथमा छ।
आयो हजुर। अब
हेर्नुहोस्, हाम्रो दिपेन्द्र राई मित्रले यो सञ्चालन गरिरहनु भएको छ। अलिक कुहिरोहरूले हिमालहरूलाई चाहिँ छेकिसकेछ है। हेर्नुहोस् सर,
सुर्के ताल खर्केको सिरन, ताल खर्केको सिरन सर, सुर्के यता पऱ्यो भने
हिमालहरू देखिँदैछ है। विश्वका अग्ला, नेपालका अग्ला प्रसिद्ध हिमालहरू देखिँदैछ भिडियोमा। तर अहिले कुहिरो लागेर चाहिँ राम्रो देखिरहेको छैन। हामी अहिले यहाँ आइपुगेका छौँ। अब हामी यहाँ विश्राम गर्नेछौँ, खाजासाजा खानेछौँ है हजुरहरू।
मयुङ डाँडा कटेजमा हामी आएपछि
भेट्छ छोटो छ, तर यहीँ मिल्छ। छोटो छ भने म होइन, यही मिल्यो। हजुर, यहाँकै मिल्ने रहेछ। ए हुन्छ, त्यसो भने त्यसले चार्ज हुन्छ।
घुसार्ने जति घुसार्नु।
ल दिपेन्द्रजी नमस्कार।
यहाँ स्विच अफ छ कि?
ल उहाँ चाहिँ हाम्रो यस रिसोर्ट सेन्टर डिपिएन कटेजका सञ्चालक हाम्रो दिपेन्द्र राईज्यू हुनुहुन्छ है।
यही एउटै हो त हौ। सिटाएको। हजुर,
ल हामी यहाँ आएर अब केही समय विश्रामका साथ खाजासाजा खाएर जानेछौँ दर्शक महानुभावहरू।
बुवा हिजो बेलुका
ल है गाइजहरू, हामी अहिले यहाँ डिपिएन कटेजमा बसेर यस्तो छ कटेजहरू राति बास बसाइको लागि।
दिपेन्द्र, अब यहाँ बुलुहरू यसको पुच्का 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 रोप्नु पछि है। त्यो अनि थुम्का थुम्का यस्तो पुच्का पुच्का बुलुको।
ए
तपाईँहरूलाई त उताबाट सजिलो छ नै।
के हाम्रो लागि त उताबाटै हो, तर आज यता घुमेर है। यो चाहिँ डिपिएन कटेज हो।
ल भिडियो गर्नुहोस् सर।
यो केही हुन्न, यो त झरिहाल्छ नि बुढो।
पोखर रहेर नि केही फरक छैन।
त्यही छोड्ने।
आइयो भने यही चार्ज हुन्छ, नछोडियो भने छोडियो त।
यहाँ चाहिँ मुन्धुम ट्रेल घुम्न आउँदाखेरि खाना बस्नको लागि एकदम सुविधा सम्पन्न ठाउँ हो यो है। यो ठाउँमा आउनु होला हजुरहरू। यो भिडियो धेरै लामो हुने भएकोले मैले बाँकी हाम्रो मयुङचुली मुख्य हाम्रो गन्तव्यको केन्द्र पुगेको भिडियो म अर्को पार्टमा प्रस्तुत गर्नेछु। यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। बाँकी भिडियो म अर्को पार्टमा प्रस्तुत गर्नेछु, प्रतीक्षा गर्नु।